आदरणीय दर्शकवृन्द, हाम्रो यो गाउँघर खबर .com हाम्रो वरिष्ठ कलाकार योगराज पाण्डे, जसको उपनाम रञ्जन सर हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छ। मेरो जन्मघर भनेको मैले जन्मेको नुवाकोट हो।
नुवाको
अब अहिले कर्मघर भनौँ, तर अथवा यता आएर अब पहिला त नुवाकोटमै जन्मेँ, उतै अब स्कुल लेभलको शिक्षा मैले उहीँ लिएँ। त्यस पछाडि अब कलेज लेभलको शिक्षा लिने क्रममा काठमाडौँ छिरेँ।
हजुर।
काठमाडौँ छिरिसकेपछि अब दुःख सुख गर्दै पढ्दै अनि आफ्नो काम व्यवसाय गर्दै गर्दै गरेर यतै अब स्थायी रूपमा घरजम गरेर यतै बसिया छ।
भनेपछि हजुर कलाकारमा लाग्नु अगाडि हजुरको पेसा टिचर पेसा हो?
म पहिला टिचिङ पनि गर्थेँ अनि टिचिङको साथसाथै म समाजसेवा एनजिओको रूपमा एनजिओमा समाजसेवाको गैर सरकारी संस्थामा मैले काम गर्थेँ।
हजुर हजुर।
विभिन्न दुखी गरिब असहाय, त्यसको लागि त अहिले पनि म गरिरहेको छु,
अहिले पनि निरन्तरै समाजसेवीमा पनि लाग्नु भएको छ।
समाजसेवामा म लागिरहेको छु।
हजुर हजुर हजुर।
त्यसको साथसाथै मैले टिचिङ पेसा पनि लागेर मैले पढाइलाई नै अगाडि बढाउँदै र आफ्नो पेसालाई पनि अगाडि बढाउँदै जाँदाखेरिमा अब पहिला कलेज भर्ना गरेर एउटा म्यानेजमेन्टमा मैले मास्टर डिग्री गरेँ। मास्टर डिग्री गरिसकेपछि यसो लाग्यो एउटा विषयमा त सबैले गर्छन्, अर्को विषयमा पनि डिग्री गरौँ जस्तो लाग्यो। त्यस पछाडि मैले इकोनोमिक्समा गरेँ, इकोनोमिक्समा मास्टर डिग्री गरेँ।
ए अँ हजुर हजुर।
अनि त्यस पछाडि अब दुईवटा भइहाल्यो। खेलकुद क्षेत्रमा पनि तिनवटा, जुन पनि तिनवटा सफलता हासिल गरेपछि त्यसलाई ह्याट्रिक गरेको भनिन्छ भनेपछि अब म एउटा विषय अर्को केमा गरौँ त भन्ने लाग्यो।
ए
त्यस पछाडि अब यसो सोध्दै जाँदा मलाई अब एनजिओ मार्फत विदेशीहरूसित पनि काम गर्दै, विदेशी समुदायहरूसित, विदेशी भोलिन्टियरहरूसित पनि सम्पर्क गर्दै र आफ्नो इङ्ग्लिसलाई पनि अलिकति अगाडि बढाउँदै गरेको क्रममा अब मलाई फेरि लाग्यो इङ्ग्लिस पढ्यो भने इङ्ग्लिसको विषयले मलाई अझै बढी सहज मिल्छ र अनि अरूसित सम्पर्क गर्ने सजिलो हुन्छ। आफ्नो त्यो मनपर्ने विषय पनि मेरो सानैदेखि इङ्ग्लिस हो। त्यो कारणले अनि मैले इङ्ग्लिसमा गरेर, सुन्नुहोस् एकैछिन, तिनवटा विषयमा मैले मास्टर डिग्री गरेँ।
अनि हजुरको अब हजुर
त्यसको साथसाथै संस्कृत भाषामा चाहिँ मध्यमा लेभलसम्म गरेको छु वाल्मिकी क्याम्पसबाट।
हजुर हजुर।
त्यो चाहिँ त्यो समयमा म दरबारमा, राजदरबारभित्र पनि पूजा पाठको लागि जाने गर्थेँ। त्यहाँ बडा गुरुजी फेरि हाम्रा सबै पाण्डेहरू, नयनराज पाण्डे, केशरराज पाण्डे, अच्युतराज पाण्डे, यी सबै पाण्डे परिवारहरूको त्यहाँ वर्चस्व हुन्थ्यो। त्यही कारणले म दरबारमा पनि पूजापाठको लागि जान्थेँ। त्यही भएपछि मैले त्यो बेला संस्कृत पढिसकेको थिएन भनेपछि अब मेरो लागि तपाईँ संस्कृतमा पनि पढ्नुहोस् र म स्कलरसिप मिलाइदिन्छु भनेर त्यहाँ बडा गुरुजीले भन्नुभयो र अनि वाल्मिकी कलेजबाट मैले संस्कृत विषयमा ज्योतिषशास्त्र लिएर मध्यमा लेभलसम्म त्यहाँ पनि पास गरेँ। त्यो गरेर अनि शिक्षा क्षेत्रको साथसाथै समाजसेवा, धार्मिक कार्य, सांस्कृतिक कार्यक्रम, मनोरञ्जन यस दुनीमा लाग्दै रमाउँदै अब आजका दिनहरू सबैसित खुसी रमाइलो हाँसखेल गर्दै सबैसित भेट्ने, सबैसित सुमधुर सम्बन्ध गरेर हिँड्न पाएको छु।
अनि अब बिचमा हजुर कुरा काटेँ। अनि यो तपाईँ अहिले सिरियलमा, टेलिसिरियलतिर लाग्नुभएको चाहिँ कति भयो?
अब यसलाई ठ्याक्कै यति वर्ष भन्नुभन्दा नि म अलिकति पहिला विगतलाई जान्छु। विगतमा मैले यो टेलिफिल्महरू, टेलिसिरियलहरू हेर्दै गर्दाखेरिमा सबैभन्दा पहिला म आकर्षित भएको तितो सत्याको दीपक राज गिरी, उहाँलाई मैले यहाँबाट पनि सम्झिन्छु, धेरै धेरै आत्मादेखि नमन गर्छु।
गिरी। अँ
उहाँ भन्ने मेरो रगतको नाताको दाइ नभए पनि मैले मानेको, उहाँलाई मैले एउटा आत्मैदेखि सम्मान गर्ने उहाँ हुनुहुन्छ। उहाँलाई धेरै धेरै नमस्कार गर्छु। उहाँकै प्रेरणाले, उहाँकै माया ममताले उहाँसित नजिक हुँदै उहाँका कार्यक्रमहरूमा जाने, उहाँसित भेट्ने अनि जाने आउने, उहाँले पनि एउटा दाजुभाइको व्यवहार देखाउँदै गर्दैपछि उहाँबाट म प्रभावित भएर त्यस क्षेत्रमा अहिले पनि धेरै देख्न पहिला म लागेको हो।
अनि यो तपाईँलाई यो सिरियलमा
सुन्नु न, अनि अब शिक्षा क्षेत्रमा लाग्दै गर्दा पनि मनोरञ्जन कार्यमा मलाई नाच्न, रमाउन, ठट्टा गर्न, हाँसी मजा गर्न, अब यस्तै अभिनय गर्न मलाई पहिलेदेखि मन पर्थ्यो। त्यही कारणले अनि म यो पेसालाई पनि एउटा रमाइलो पेसाको रूपमा लिएको छु, मनोरञ्जनको रूपमा लिएको छु। धार्मिक क्षेत्रतिर पनि म कतै भजनतिर पनि गइरहेको हुन्छु, भजन कीर्तन गर्न, अब आफूले केही जस्तो जानेको छु त्यसरी म नाच्ने, रमाउने, अरूलाई पनि हँसाउने त्यही गरिराखेको छु।
जे होस्, अब तपाईँले पहिलो खेल्नुभएको सिरियलको नाम के हो?
अब म त अब पहिलो भनेर सिधै भनिहाल्दा चाहिँ फेरि यहाँ के हुन्छ भन्दा अब दिव्यराज गिरी सरको तितो सत्यमा त्यहाँ म देखिन थालेँ भनेपछि अब ती नै देखिएकोलाई पहिलो मानौँ।
त्यही त तपाईँले है पहिलो पाइले नै तितो सत्यमा हो हजुरको, हो यसरी भन्नु खोजेको।
तितो सत्य म त्यहाँ पुगेँ। अनि त्यस पछाडि अब अहिले यहाँ त फेरि मैले नाम गर्दाखेरिमा कुन चाहिँलाई पहिला पर्न सक्छ, कुन चाहिँलाई दोस्रो सक्छ, सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न।
त्यसपछि त्यस्तो होइन, पहिलो दोस्रो गरे गर्ने हो कि?
पहिला यो दोस्रा यो भन्दा छन्, ए मेरो नाम लियो, मेरो नाम लिन। अहिले मैले कतिजनाको बिर्सिन सक्छु, एकछिन बोल्न सक्दिनँ म।
त्यो त दुई चारवटा भनेर चाहिँ यावत भन्ने हो।
अहिले एकजनाको नाम भन्दा अर्को रिसाउने, अर्कोजना बोल्दामा अर्कोजना रिसाउने, ए मेरो नाम चाहिँ बिर्स्यो, फेरि यहाँ विज्ञापन गरे त एकजनाको नाम छुट्यो भने फेरि ए मेरो चाहिँ भनिनस्, तिम्रो चाहिँ भनिस् भन्ने पर्छ। अब मैले पहिलो श्रेय दीपक राजगिरी र तितो सत्यलाई दिएँ। त्यस पछाडि अब विभिन्न कुनै सर्ट मुभीमा, कुनै सिरियलहरूमा, कुनै यस्तै यो भ्लग्सहरूमा मैले विभिन्न ठाउँमा अभिनय गर्ने, कुनै एउटा म्युजिक भिडियो बनाउने ठाउँमा म्युजिक भिडियोतिर, कतै यो त दोहोरी रेकर्डिङ गीतहरूमा त्यसमातिर नै नाच्ने रमाउने, मादल बजाउने, हार्मोनियम पनि म बजाउन सिक्दैछु, त्यो बजाउने, त्यसरी चलाइराखेको छु जीवन।
भनेपछि अब तपाईँले दीपक राजगिरीको तितो सत्यमा जुन जुन एउटा भूमिका पाउनुभयो त्यो भूमिका हजुरलाई याद छ?
त्यहाँ यस्तो आगन्तुकको रूपमा, यो गेस्टको रूपमा त्यहाँ देखाइने, अब त्यहाँ त्यसरी आउने मान्छेलाई
ल आगन्तुक बुझियो। अब अरू कुन सिरियलमा चाहिँ तपाईँले आफूले अभिनय गरे एउटा चाहिँ व्यङ्गहरू हुन्छ नि, डायलगहरू, त्यो कुनै डायलग याद छ तपाईँलाई?
यस्तो। अब त्यसलाई कुनमा गरे भनेर भन्दा नि अब पहिलो कुरो त म यहाँ यो गाउँघर खबर .com यहाँ आएर अहिले त म स्पेसल यसमा पनि म आबद्ध भइरहेको छु। अब यसमा आबद्ध हुँदाखेरि पनि अब कति व्यङ्ग्यात्मक कार्यक्रमहरूको कुनै एउटा राजनीति पेसाहरूलाई जोडेर पनि बोलिराखेको छ, कुनै धार्मिक पक्षलाई जोडेर पनि बोलिराखेको छ।
होइन, त्यो अलावा बुझेँ तपाईँले, मैले भन्नु आम दर्शकले के चाहेको छन् भने हजुरले कुनै सिरियलको एउटा डायलग बोलिदियो हुन्थ्यो भन्ने चाहिँ आम दर्शकहरू चाहना छ, त्यो दर्शकहरूको चाहनालाई हजुरले पुरा गर्नुहोस् त।
अब त्यस्तो भन्नुभन्दा म एउटा गीताको सार र संक्षेपलाई भन्न चाहन्छु। तिनवटा कुरा त्यहाँ लेखिया छ गीतामा। जे भयो भने त विगत जे भयो राम्रैको लागि भयो, अनि अहिले वर्तमान जे हुँदैछ त्यो राम्रैको लागि हुँदैछ, र विगत भविष्य पनि जे हुनेछ त्यो राम्रैको लागि हुनेछ भनेर यो गीतामा लेखिएको छ। त्यो कुरामा म विश्वास गर्छु। तर पनि यो धार्मिक क्षेत्रमा पनि म आबद्ध एउटा हिन्दू धर्मको अगुवाई भएको कारणले गर्दा म के भन्न चाहन्छु भने मान्छेले पुरै भाग्यमा छ भनेर अब जे हुन्छ त्यही त टर्छ भनेर होइन कि आदि आफूले कर्म गर्न सक्नुपर्छ, आदि आफ्नो भाग्यमा पनि मिल्नुपर्छ। कर्म र भाग्य दुवै मिलेपछि हुन्छ, उसले सफलता पाउँछ। तर भाग्यमा छ भन्दैमा उसले आफू खुसीले ऊ जे मन लाग्छ त्यही गर्दै हिँड्यो भने भाग्य एकपट्टि आफू एकपट्टि दौडिरहेको छ भने त्यो ऊ सफल हुन सक्दैन। जस्तो उसलाई मानिले उसको भाग्यमा 100 वर्ष बाँच्न लेखेको छ, उसले झ्याप्प एक भाँडो मेटासी पुरै खाइदिएर आनन्दले कोठाभित्र बस्दियो भने त त्यसलाई भाग्यले बचाउँदैन। भने मतलब उसले सफल राम्रो काम गर्दै जानुपर्छ। आदि आफ्नो कर्म हो र भाग्यमा भगवान्ले पनि साथ दिँदै जानुपर्छ। आदि 50% भाग्यलाई साथ दिन्छन् भने 50% आफूले पनि त्यसमा अगुवाई गरेर आफू अग्रसर भएर त्यही अनुसारको रहन सहनमा चल्न सक्नुपर्छ अनि मान्छे सफल भइन्छ भन्ने लाग्छ।
अब अन्तिममा हाम्रो दर्शकहरूलाई जुन अब हाम्रो गाउँघर खबर .com हेरिरहनु हुने दर्शक वृन्दहरू र सञ्जय श्रेष्ठ फ्यान क्लबमा हेर्ने दर्शकवृन्दहरू र स्काइट लाइट टिभी, स्काइट लाइट युट्युबमा हेर्ने दर्शकवृन्दहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हो, अब यसमा चाहिँ मुख्य कुरो के छ भन्दा यो हामीले जे जे बनाएका यो भिडियोहरू छन्, सर्ट क्लिपहरू छन् अथवा कुन यो सिरियलहरू छन्, सर्ट मुभीहरू छन्, अब कति यहाँ यो हाम्रो जोक्स अथवा अलिक केही उटपट्याङ तालको वा केही भिडियोहरू बनिएका छन्, त्यो एउटा रमाइलाको लागि हो। र अनि हाम्रा विभिन्न कलाकारहरू यहाँ कोही बहिनी हुनुहुन्छ, कोही दिदी हुनुहुन्छ, कोही आमा हुनुहुन्छ, सबैसित एउटा एउटा नाता, कोहीलाई बुढी बनाएर, कोहीलाई बहिनी गर्लफ्रेन्ड बनाएर त्यो खेलिएको छ। त्यो चाहिँ नितान्त यो रिलमा मात्रै सीमित हो, रियलमा होइन। त्यसलाई अन्यथा नलिदिनु होला। कहिलेकाहीँ अब केही यसो रमाइलो हाँसी मजाकको लागि, दर्शकको लागि, खुसीको लागि भएर अथवा केही हामीले अलिक बढी बोलेको छ भने त्यसको लागि माफी दिनु होला, त्यसलाई गलत रूपमा नबुझिदिनु होला। र हामीलाई माया ममता गरेर यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर हामीलाई माया ममता दिनुहोला। यहाँहरूको माया ममता साथ सहयोगले नै हामीलाई अगाडि बढ्नलाई सल्लाह सुझाव साथ मिल्नेछ, त्यसैमा हामी खुसी हुन्छौँ।
हस् त योगराज सर, हजुरलाई नमस्कार। हजुरको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर हजुरको चाहिँ गुनासो र हाम्रो हजुरको चाहिँ मनका विचारहरू हाम्रो दर्शकहरू सेयर गर्नुभयो। हस् त नमस्कार।
धन्यवाद यहाँलाई पनि मलाई यो ठाउँमा बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। यहाँले पनि आफ्नो समयलाई मिलाएर मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको हामी टिम, हामी लगायत यो टिमहरू लगायत यहाँहरूको कार्यक्रमलाई पनि सधैँ सफल होस्, यहाँको कार्य प्रगति उन्नति प्रगति हुँदै जाओस्, यहाँको बढ्दै गरेको पाइला सगरमाथाको शिखर चुम्न सफल होस्, त्यही शुभकामना। धन्यवाद।